पहिला यज्ञ मै गर्छु जस्तो भयो दक्षलाई। अनि एउटा ठुलो यज्ञ गर्ने सारा गिरिजासँग सल्लाह गरेर दक्ष प्रजापतिले यज्ञको सुरुवात गर्यो।
गरे। गरे प्रभु गरे।
नारायण भारी रमाइलो। अब यज्ञ गर्छु, शिवलाई बोलाउँदिनँ, अनि यही देखेर कसैले नबोलाउलान् भनेर प्रतापी राजा थिए दक्ष प्रजापति, गन्धर्वले भरिपूर्ण घमण्ड थिए दरबारमा एक दिन ठुलो यज्ञ लाएछन्।
अति थिए अति।
ए शिवजी र सतीजीले थाहा पाएछन्।
लोखा।
निम्ता दिए सारा देवी देवता जतिलाई, बोलाएन महादेव र छोरी
लाए। अरे राम।
यसरी अरू थाहा पाइकन सती देवी र शिवजीलाई नारायण दिएनन्। अनि त देवताहरू गए सारा जति जिम्मा लिएर जान गरे सती देवीलाई थाहा भयो। अनि हामीलाई किन निम्ता दिएन? अनि शिवजीलाई भन्न लागे।
के भन्न लागे?
भन्न लागे सत्यदेवी महादेव ए हामीलाई भएको होला, बोलाएनन् किन? बिर्सनु भएको हो कि हामीलाई निम्ता दिन? सती देवीले महादेवलाई भनेको कुरा सुनि भन्नुहुन्छ भोला, ए त्यो यज्ञमा तिमी र म नजाँदै बेसो होला। हे सती, हामी जानु ठिक छैन। नारायण जानै हुँदैन।
के भने पनि जानै हुँदैन।
यसरी शिवले भन्न लाग्यो, हे सती जान हुँदैन।
भने त हो नि।
मेरो कुरा मान प्रिय, ध्यान दिएर सुन। जान हुन्न पिताबाट अपमानित हुन। पिताजीले मलाई मन पराउँदैनन् प्यारी।
लौ।
बिना निम्ता त्यो यज्ञमा जानु हामी प्यारी।
अरे हो।
जान हुँदैन भन्दा भन्दै शिवजीको कुरा सुनि गइन् सती भागेर। शिव पनि जानुभयो पछि लागेर। अनि शिव र सतीलाई देखेर दक्ष प्रजापति नारायणले झन्केन।
ए।
ओढेको छन् खरानी छ घसेको, छिटो उठी जाइजा बस्ने लाज बचाएर के खान बसेको। गाली गरे कति कति दक्ष थाकेनन्।
थाकेन।
हाँसिरहे शङ्कर भोला झनी, हाँसिरहे शङ्कर भोला
थाकेन।
पिताबाट स्वामीजीको अपमानित हुँदा ब्रह्माण्ड नै डगमगायो सत्य देवी। गर्दै थिए।
पतिले त्यही यज्ञमा आफ्नो प्राणै फालिन् सतीले।
अरे राम राम राम।
अनि प्राण फाल्ने कारण चाहिँ यो थियो।
त्यो।
त्यसरी सतीजीले आफ्नो प्राण त्याग गरेर कुनै सतीदेवी हिमालय पर्वत र गङ्गाका कोखमा गएर अनि बास लिनुभयो र अनिखेरि त्यसपछि चाहिँ महिना भएपछि पार्वतीको जन्म भयो।
हजुर हजुर। भयो।
अनि केटाकेटी अवस्थादेखि नै भगवान शिवलाई स्वामी पाउँ भनेर तीर्थ व्रत गरेर नारायण लागि नै गरेन।
गरे गरे।
अनि 3-4 वर्ष हुँदादेखि नै जानी खेल्दाखेरि शिवलिङ्ग बनाउने, शिवजीको पूजा गर्ने, हे शङ्कर भोला हजुरसँग कहिले मिलन होला भनेर धाउने धाउने गर्दा 5 वर्षको भयो।
हो। भयो।
अनि एक दिन त जानी पार्वतीमा धारण गर्दै जाँदा अनि जसरी सबै जानी कुनै केही शिव लागेन।
लागेन लागेन।
एक दिन त भगवान्ले शिवजीले ठ्याक्क जानी व्रत गर्दै गरेको ठाउँमा अनि शिवजी आए कसरी भन्दा इन्द्र बनेर।
हो।
अनि यो पार्वतीले छोडियो। नारायण गर्छु परीक्षा।
हरि हरि। ए मैले पनि गर्छु
अब यिनले साँच्ची नै मलाई चाहेको हो कि होइन, परीक्षा गर्नु पर्यो भनेर जब इन्द्र भएर पार्वतीले व्रत गरेका ठाउँमा भगवान शिव आउनुभयो।
आउनुभयो आउनुभयो।
पार्वतीले यथायोग्यले पूजा त गर्नुभयो इन्द्रको रूपमा। हे पार्वती, तिमीले शिवजीलाई किन यसरी धाइरहेछौ?
हो।
शिवजी भने के अवतारका छन् र? मसानमा बस्ने, खरानी घस्ने, सर्पको गहनाहरू लगाउने यस्तालाई चाहिँ किन शिव पति भन्छौ?
हो। लखा त।
म त स्वर्गको राजा हो, बरु रानी भएर बस्न तिमी योग्य छौ भनेर जब इन्द्रले इन्द्र रूप महादेवै थिए तिनी भनेपछि त त्यो माता पार्वती नारायण रिसले झन्केर
थे। हरे राम। ए तिमी होला रिसले झन्के।